जेनजी आन्दोलनको दोस्रो दिन 24 भदौमा घटेको एउटा रहस्यमय घटनाले मुलुकको प्रशासनिक संरचना र सुरक्षा संयन्त्रमा गहिरो प्रश्न उठाएको छ। त्यो दिन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने योजना अनुसार नख्खु कारागारबाट निकालिएको तथ्य सार्वजनिक भएको छ। घटनाको केन्द्रमा रहेका मुख्य सचिव एकनारायण अर्याल, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी र नेपाल प्रहरीका एआइजी दानबहादुर कार्कीमाथि शङ्का र आलोचनाको आँधी उठेको छ। यो रहस्योद्घाटनले न केवल रासोपाको आन्तरिक स्वार्थ र सत्ता लोभको जटिल अनुहार देखाएको छ, बरु राज्य संयन्त्रकै आत्मविश्वास र निष्पक्षताको मेरुदण्ड कति खोक्रो बनिसकेको छ भन्ने कुराको स्पष्ट सन्देश दिएको छ। गौरीबहादुर कार्कीको नेतृत्वमा रहेको 23 र 24 भदौको जेनजी आन्दोलनको जाँचबुझ आयोगमा 19 असोजमा दर्ता भएको उजुरीका अनुसार उक्त दिन अर्याल, दुवाडी र कार्कीले रासोपाका कार्यवाहक सभापति डीपी अर्यालसँग छलफल गरी लामिछानेलाई कारागारबाट निकाल्ने रणनीति बनाएका थिए। उजुरीमा लामिछानेको श्रीमती निकिता पौडेल र महामन्त्री मनिष झा समेत सो योजनामा संलग्न रहेको उल्लेख छ। यसले राजनैतिक पार्टीभित्रको निष्ठा र प्रशासनिक तहको स्वायत्तता बीचको खतरनाक गाँठो उजागर गरेको छ। सत्ता हासिल गर्ने मोहले कानुनी सीमारेखा पार गर्दै राज्य संयन्त्रका शीर्ष अधिकारीहरूकै हातबाट न्याय प्रणालीको खिल्ली उडाइएको दावीले शासन प्रणालीको नैतिक धरातल नै हल्लाएको छ। प्रकाशमा आएको विवरण अनुसार एआइजी कार्कीले बारम्बार डीपी अर्याललाई फोन गरेर तत्कालीन गृह सचिवलाई सम्पर्क गर्न दबाव दिएका थिए। त्यसपछि गृह सचिव दुवाडी र कार्कीबीच पनि लामिछानेको रिहाईबारे बारम्बार वार्ता भएको बताइन्छ। केवल राजनैतिक दलका नेताबीच मात्र होइन, मुख्य सचिवदेखि प्रहरी अधिकारीसम्मको यस्तो घनिष्ठ तालमेलले कानूनभन्दा माथि सम्बन्ध र सुविधाको संस्कृतिलाई पुष्टि गरेको छ। यसरी राज्यका सबै संवैधानिक नसा नसामा फैलिएको मिलेमत्वले देशले प्रशासनिक रूपमा एउटा गम्भीर नैतिक पतन भोगिरहेको छ। उजुरीका विवरण अझै भयावह छन्। त्यसमा भनिएको छ, मुख्य सचिव अर्यालले ललितपुर प्रहरी प्रमुख, सशस्त्र प्रहरी प्रमुख र नख्खु कारागारका प्रशासकहरूलाई समेत फोन गरेर लामिछानेको रिहाई सुनिश्चित गर्न निर्देशन दिएका थिए। फलस्वरूप रासोपाको पुरै हेडक्वार्टर नख्खु कारागार पुगेको र पार्टीका नेता मनिष शाह समेतले प्रत्येक आगजनीमा संलग्न भएको आरोप छ। यो केवल आन्दोलनको आवेग होइन, राज्य सत्ताको कब्जाका लागि राजनैतिक विद्रोहको नाममा कानुनी आतंक थियो भन्ने बुझिन्छ। यस्तो घटनाले मुलुकको प्रशासनिक संयन्त्रमा रहेको राजनैतिक प्रभाव र तस्करीको स्तर कति गहिरो पुगेको छ भन्ने स्पष्ट पार्छ। उजुरीमा एआइजी कार्कीले भूमिकालाई विशेष रूपमा रहस्यमय भनिएको छ। लामिछानेलाई जेलबाट निकालेर आफूलाई आइजिपी बनाउने भ्रममा उनले देशलाई ठूलो सङ्कटमा धकेलेको आरोप लगाइएको छ। प्रहरी जस्तो अनुशासित निकायका उच्च अधिकृतले राजनैतिक लाभका लागि आफ्नो पदको दुरुपयोग गरेको आरोप यदि सत्य साबित भयो भने यसले भविष्यमा प्रशासनिक स्थायित्व नै भत्काउनेछ। कानुनी शासनको मूल आत्मा निष्पक्षता हो। जब प्रहरी प्रशासनका शीर्ष तह राजनैतिक आकांक्षामा बाँधिन्छन् तब न्यायको घण्टी बज्दैन, केवल सत्ताको हुकुम चल्छ। आयोगमा दर्ता निवेदनमा थप भनिएको छ, एआइजी कार्की, गृह सचिव दुवाडी र तत्कालीन काठमाडौँ प्रहरी प्रमुख विश्व अधिकारीले सङ्कटको बेला राष्ट्रको सुरक्षाभन्दा पनि व्यक्तिगत र दलगत स्वार्थलाई प्राथमिकता दिएका छन्। उजुरीकर्ताहरूले यी अधिकारीहरूलाई तत्काल निलम्बन गरी प्रहरी ऐन 2012 र प्रचलित कानून अनुसार कारवाही गर्न माग गरेका छन्, किनभने उनीहरू बहाल रहँदा प्रमाण नष्ट गर्ने जोखिम रहेको छ। 24 भदौको रातमा भएको आगजनी र तोडफोडपछि रवि लामिछानेलाई कारागार मुक्त गराउने घटनाले प्रशासन, गृह मन्त्रालय र प्रहरी संगठन बीचको आपसी तारतम्य उजागर गरेको छ। स्रोतहरूले बताएका अनुसार सङ्कटको घडीमा नै उच्च प्रशासनिक अधिकारीहरू र सुरक्षा संयन्त्रका प्रमुखहरूले साझा उद्देश्य अनुरूप समन्वय गरेर लामिछानेलाई निकाल्ने योजना बनाएका थिए। यसले नेपालका राज्य संयन्त्रहरूलाई राजनैतिक हस्तक्षेपको नियन्त्रणमा ल्याउने पुरानो प्रवृत्तिलाई फेरि पुष्टि गरेको छ। रवि लामिछानेका आलोचकहरूका अनुसार यो घटना कुनै आकस्मिक जेल ब्रेक होइन, बरु नियोजित सत्ता ब्रेक थियो। जेनजी आन्दोलनलाई आवरण बनाएर रासोपाले लामिछानेलाई प्रधानमन्त्री बनाउने अभियान अघि बढाएको थियो। त्यसमा गृह मन्त्रालयदेखि प्रहरी प्रशासनसम्मका निकाय संलग्न देखिनु लोकतन्त्रको औचित्यमाथि गम्भीर प्रहार हो। जब राजनैतिक शक्तिहरू शासनका औजारलाई लिएर निजी महत्वाकांक्षा पूरा गर्ने माध्यम बनाउँछन् तब लोकतन्त्र सुदृढ हुँदैन, बदनाम हुन्छ। 24 भदौको घटनाले केवल एक नेता वा एक पार्टीको चरित्र उजागर गरेको छैन, यो सम्पूर्ण राज्य संयन्त्रको आन्तरिक पतनको दर्पण बनेको छ। जब मुख्य सचिव, गृह सचिव र प्रहरी अधिकारीहरू सत्ता लोभका खेलाडी बन्छन् तब राज्य कमजोर हुन्छ, कानुन निर्बल हुन्छ र नागरिक असुरक्षित हुन्छन्। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।